उतारचढाब।
कसलाई सम्झाउनु पर्ने रे?
कसैलाई होइन, म गएँ दिदी।
ए, साग काट्दैछ?
हजुर।
हेर बुढी, यस्ताले नै हो घर बाँड्ने भनेको। कहाँ भित्र काम गरिराखेको मान्छेलाई उहाँ चौतारामा छ भनेर लगाइराखेको छ। अझै म ननिस्केको भए त के के सुनाउँथे सुनाउँथे।
बहिनी त हो, तर सौताको त परी। त्यही भएर हाम्रो मिलेको जोडी देख्न नसकेको होला नि।
छोडिदेऊ यो सब कुराहरू, बरु गर खाना पकाउन, कस्तो भोक लागिसक्यो। अनि त्यो खाना खाएर त्यो थोरै कोदो बाँकी छ, त्यो टिप्न जानुपर्छ।
भइहाल्छ नि बुढा, बरु हिँड्नुहोस् भित्र, फलफुल सलफुल खाँदै गर्नुहोस्।
खोइ के खानु होला र? भाउजूले मेरो कुरा पनि खालि हावामै मात्रै उडाएको उडाए गर्छ। अस्ति मैले झन् त्यत्रो सम्झाएको, अझ मैसँग पो बाज्नु थाल्यो।
तँ चिन्ता नगर केटा, म काठमाडौँ आइपुगिसकेँ। भोलिसम्म त अब रात्रि बस चढेर आइपुग्छु होला।
त आउँदै पो छस्? ए ल ल ल, अब यहीँ आइज नि त, यहीँ आएर कुरा गर्नुपर्छ हामी।
ल ल यार।
ल ल केटा ल, अब म पनि बजारतिर जानु आँटेको, ल बजारतिर निस्किनु पर्छ।
म त त्यो स्वारिकाको कुरा सम्झेर अझै रिस उठ्दैछ।
ए, ती कुराहरू सम्झेर किन आफ्नो मन कमजोर बनाउँछौ? म त उसको कुरा अलिकति नि विश्वास लाग्दैन। बुढा त्यत्रो विदेशमा दुःख कष्ट गरेर पसिना बगाएर पैसा कमाइरहेको छ, बुढी चाहिँ यहाँ दुनियाँसँग छि।
हेर न, अघि चाहिँ मलाई सम्झाउने मान्छे अहिले चाहिँ आफै।
हुँदा हुँदा आफ्नै दिदीको घर भाँड्न आइपुग्यो। म त्यहाँ भित्र थिइनँ भने अझै के के कुरा लाउने थियो कोनि।
कुरा लाए नि म पत्याएँ पो। म तपाईँको विश्वास नगरेर अरूको गर्छु जस्तो लाग्छ?
त्यस्तो होइन। ए साँच्चै आज त्यो भक्तेकोमा खसी काटेको छ अरे, मासु ल्याउनु पर्छ है।
ए हो र? त्यसो भए जानु नि त लिएर आउनु। म खाना बसाएर मसलाहरू तयार गर्दै गर्छु।
ए लु न त, म पुगेर आउँछु। अब लगभग लगभग कोदो नि सकिन लाग्यो, यो हँसिया लिएर जाऊ है। त्यो मसलाहरू पनि मजाले पिस्दै गर्नु है।
हस् हस्।
तपाईँले डायल गर्न खोज्नु भएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। तपाईँले डायल गर्न खोज्नु भएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, कृपया केही समयपछि।
तपाईले डायल गर्न खोज्नु भएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
अनि सरिका कहाँ गयो? आउने भन्थ्यो। आज आउँदैन होला, घर पो जानु पर्यो। ए रामे आइस।
सुभाषे सुभाषे बाउलाई हाल के छ?
अनि 2-3 दिनपछि आउँछु भन्दै थिइस् त नि, आजै आइहालेछ त नि।
ए अनि आजै आइरहेको के छ त?
ला रामे आइहालेछ नि, अब यसको बुढीलाई कसरी भेट्नु?
किन टोलाइस् केटा?
होइन केटा, होइन केटा, होइन।
मजाले टोलाइस् त त।
अनि छप्प दाम छापेर आइस होला त, 2-3 वर्षपछि विदेश पनि छप्प लिएर आइस होला त।
के थाप्नु दाम दुःख अनुसारको दाम त त्यस्तो साह्रो छैन कि।
अनि तल्लो घरे काकाले भन्दै थियो त छप्प छाप्दैछ अरे, राम्रो काम पाएको छ अरे, हामीलाई पनि लिएर जान यसो, हामी पनि यहाँ बुङ्गो बसिरहेछौँ।
तेरो यो हौडे हौडे बोल्ने बानी चाहिँ अहिलेसम्म गएको रहन्छ होइन?
कहाँ जान्छ त केटा?
प्याटर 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 बोलो, कतिवटा केटी फकाइसकिस् होला।
पट्टिन्छन् त के गर्नु केटा, पट्याउनु त तेरै बुढी पट्याएको छु नि, तँलाई पो थाहा छैन त।
के हो केटा फेरि टोलाइस् त त नि?
ए होइन केटा, हिजो निन्द्रा पुगेन जस्तो छ, त्यही भएर।
ए
ल गएर बस्दै गर, म पनि बेलुकातिर निस्किउँला, यसो विदेशबाट केही ल्याएको होला।
ए के कुरा गर्छ यो? हिँड्न हिँड्, तेरो के काम छ र?
होइन केटा, होइन बेलुका आउँला न।
ए हल्लिँदै हिँड्ने त अन्त, हिँड्छ हिँड्छ जाउँ सँगै केही हुँदैन।
ल हिँड्न त, ल हिँड, 3-4 वर्षपछि आएको छ, हिँड्न त।
यो गाउँको हालखबर सुन, के कसो छ?
एकदम ठिक छ केटा,
ओहो हन केटा हो, नारिएर कता हिँड्यो हो? हन रामे कहिले आइस नि? ल भेटिदिउँ न त।
म भर्खर आउँदैछु नि हो, भर्खर।
भर्खर? अनि विदेशबाट के ल्याइस् त?
के ल्याउनु के
झोला त ठुलो ठुलो छ।
ल्याएको होला नि।
झोला सानो छ सानो।
होला होला। अनि सुभाषे कहिले खुवाउँछस् त बिहे?
खोइ बिहे गर्ने जस्तो त कुरा हुँदै थियो त, अब हेरौँ अब 1-2 वर्षपछि।
साँच्ची अनि रामे तेरो बुढीको त गाई गुई हल्ला सुन्दै थिएँ गाउँतिर।
अनि के भन्छ यो?
खोइ मैले त त्यस्तै सुन्दै थिएँ।
होइन होला।
होइन त त जहिले यही दौरा सुरुवाल र टोपीमै हिँड्छस् त,
के गर्नु केटा, नेपालीको वेशभूषा झल्किने यही दौरा सुरुवाल र ढाका टोपी त हो। अब यसो आफ्नो परम्परा संस्कृति जोगाउनलाई पनि लाउनै पर्यो नि, त्यही भएर म त यो खोइ छोड्दिनँ केटा। ल आजलाई चाहिँ छुट्टी है त।
ल ठिक छ, भरे भोलितिर भेट गर्दै गरौँ ल।
ल ल ल
भरे निस्किन रामेकोतिर।
भरे अब खोइ के हुन्छ हौ, घरमा घर परिवार भएको मान्छे।
होइन भाउजू कहाँ जानुभएछ?
खोइ कहाँ गयो के हो, ढोका पनि ढप्काएको मात्रै छ, चाबी साबी लगाएको छैन। आउँदैछु भनेर त भनेको थिएँ।
घाँस काट्नु जानुभएको छ कि?
घाँस काट्नु गएको होला। घाँस काट्नु नि यतै हुनुपर्ने त, धेरै टाढो नजानु पर्ने।
कल गरी हेर्नु न भाउजूलाई,
गरौँ है त, लाग्दैन त, सम्पर्कै हुन सकेन भन्छ त। कता गयो मान्छे? सम्पर्कविहीन भएर कता गयो? सम्पर्कै हुन सकेन भन्छ।
कल गरी हेर्नु न, कहिलेकाहीँ नेट नचलेर नलागेको नि।
तपाईले डायल गर्न खोज्नु भएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
सम्पर्कै हुन सकेन भने चाहिँ के गर्नु खोइ?
ए रामे, रामे, त्यो पल्लो गाउँको कालेले त तेरो बुढीलाई त भगाएछ।
के भयो, आत्तिँदै आइस त केटा?